मोबाइल छिराएर त क्या मेरो।
पोहोर साल खुसी
सुलकी शाह हो, सुलकी हो। वाह, धेरै धेरै राम्रो। यो हामीलाई के के राम्रो लाग्यो भने जुन ब्यान्ड छ नि, ब्यान्ड एकदम सानो सानो भाइ बहिनीहरू हुन त बिचमा गुरु बस्नुभएको होला तपाईँहरूको होइन, तर विशेष गरेर यो ड्रममा त हामी यो ड्रमले छेकेको छ, त्यो सानो बाबु मान्छे चाहिँ देखेको छैन, ड्रम मात्रै यस्तो राम्रो बजाइरहेको छ होइन। यो ज्यादै प्रशंसनीय छ। यति सानो सानो बच्चाहरूले यो रिदमलाई, यो रिदम धेरै हार्ड छ यो दादरा तालमा होइन, दादरा तालको हो। यो गायन पनि निकै कठिन छ। यो अरुणा लामाले गाउनुभएको गीत, यो जो कोहीले हतपत गाउनलाई धेरै गाह्रो कठिन गीत। टाइमिङ पनि 1 2 3 4, के अरे सरी 1 2 3 1 2 3, यो थ्रीबाट उठेको, अर्थात् 1 2 छोडेर थ्रीबाट उठेको छ। यस्तो यस्तो कठिन छ क्या यो भन्नुको मतलब। तर पनि आफ्नै फेरि नेचुरल आफ्नै भोइसमा, यो कुनै नक्कल गरेको जस्तो चाहिँ पनि देखिँदैन। अरुणा लामाको नक्कल गर्नै पर्छ भन्ने छैन, आफ्नै भोइसमा गाउनुभयो तपाईँले, यो धेरै प्रशंसनीय छ। गर्दै जानुहोस्, यो धेरै राम्रो हुन्छ, भविष्य राम्रो छ है। र अरू भाइहरूको पनि, साना साना बाबुहरूको पनि यति राम्रो के वाद्यवादनमा नि, यो त धेरै राम्रो उत्कृष्ट होइन। तर के छ भने बाबु यसो उठिदेऊ त बाबु, ल भविष्यको एकदम राम्रो गुड ड्रमर है। अब यो सायद पक्कै पनि यसको पछाडि तपाईँहरूको गुरुहरूको महत्त्वपूर्ण भूमिका होला, किनभने गुरु बेगर यो यतिको कम्बिनेसन सायद हुँदैन, यो आफैले गरेर हुने कुरो होइन। तर तपाईँहरूको भविष्य राम्रो छ र रिजल्टले के भन्छ फेरि त्यो पनि छ है। फेरि यो किनभने प्रतियोगिता हो, अब मैले यत्रो प्रशंसा गरेर फेरि फुरुङ्ग भएर चाहिँ फर्स्ट नै हुनुपर्छ भन्ने चाहिँ पनि नसोच्नु, प्रतियोगिता हो, अरू राम्रो राम्रोहरू पनि छन् होला होइन। ल धन्यवाद।
धन्यवाद विद्यालय प्रतिनिधि पूर्ण विक्रम अधिकारीज्यूलाई। अबको क्रममा।
अर्को पछि अर्को भनौँ न, यो एकदम आकर्षक के अब के भन्ने हो, यो सबै बच्चै बच्चा छन् होइन। मलाई चाहिँ यस्तो लाग्छ यो टिमको समन्वय गरेर नेपाल टुर गरौँ जस्तो मलाई लाग्छ। यो वास्तवमा एउटा एक्स्ट्रा छ कि यो अब सबैले बुझ्नुपर्ने देख्नुपर्ने कुरा, यति सानो सानो अब यति सानो बच्चाले हार्मोनियम लिएर यो यति गाह्रो गीत छ, यो रूपक तालमा छ, यो यति हाई पिचमा छ, हाई पिचमा पनि उसले यति फोर्सले गाइदियो एकदम राम्रोसँगले है। यो चाहिँ वास्तवमा मैले भित्रै मनदेखि भनेको र एक्स्ट्रा छ कि एक्स्ट्रा खुबी होइन। अब यो हार्मोनियम बजाएर आफै वाद्य वादन गरेर गाउनु पनि यो ठुलो खुबी हो, सानो कुरो होइन। उज्जवल भविष्यको कामना गर्छु। यो टिमलाई चाहिँ समन्वय गरेर कुनै।
ए भतिज छोरा है, अब भविष्यको भक्तराज बन्ने कि किरण प्रधान बन्ने कि, तिमीलाई त्यो रूप देखे हामीले होइन। यसरी हार्मोनियमलाई म पनि सक्दिनँ, हार्मोनियम बजाएर म गाउँदिनँ है। तिमीलाई चट्ट टोपी लगाएर चट्ट अनि drummer, where are you man? I'm just watching you. I'm just watching you. Drummer यस्तो थियो है, मादलमा त्यस्तै कि मलाई यो ग्रेटिच्युड मैले दिन चाहेँ, ग्रेटिच्युड दिन चाहेँ सङ्गीत गुरु द्वय मनोज गुरुङ र घनश्यामलाई। यति बच्चालाई यसरी चाहिँ नि लिएर आएर यति गर्नु सक्नु रेट्नु रेटेछौ भाइ, तिमीले बच्चाहरूलाई सङ्गीतले रेटेछौ, धेरै धेरै बधाई छ। अनि तिम्रो आगमन मैले सुने, Happy birthday to you, happy birthday to you, happy birthday Anmol, happy birthday to you, happy birthday, best of luck. यस्तै गर्ने तिमी चाहिँ अरूलाई धेरै टाइम लाग्ला, तिमी चाहिँ चाँडै यो हार्मोनियम लिएर तिमी यो प्रोफेसनल सिङ्गर नै हुन्छ। ल, मेरो तिमीलाई धेरै धेरै शुभकामना।
अर्को पछि अर्को भनौँ न, यो एकदम आकर्षक कि अब के भन्ने हो, यो सबै बच्चै बच्चा छन् होइन। मलाई चाहिँ यस्तो लाग्छ यो टिमको समन्वय गरेर नेपाल टुर गरौँ जस्तो मलाई लाग्छ। यो वास्तवमा एउटा एक्स्ट्रा छ कि यो अब सबैले बुझ्नुपर्ने देख्नुपर्ने कुरा, यति सानो सानो, अब यति सानो बच्चाले हार्मोनियम लिएर यो यति गाह्रो गीत छ, यो रूपक तालमा छ, यो यति हाई पिचमा छ, हाई पिचमा पनि उसले यति फोर्सले गाइदियो एकदम राम्रोसँगले है। यो चाहिँ वास्तवमा मैले भित्रै मनदेखि भनेको र एक्स्ट्रा छ कि एक्स्ट्रा कुबी होइन। अब यो हार्मोनियम बजाएर आफै वाद्य वादन गरेर गाउनु पनि यो ठुलो कुबी हो, सानो कुरो होइन। उज्जवल भविष्यको कामना गर्छु। यो टिमलाई चाहिँ समन्वय गरेर कुनै
ए भतिज छोरा है, अब भविष्यको भक्तराज भन्ने कि किरण प्रधान भन्ने कि, तिमीलाई त्यो रूप देख्यो हामीले होइन। यसरी हार्मोनियमले म पनि सक्दिनँ, हार्मोनियम बजाएर म गाउँदिनँ है। तिमीलाई चट्ट टोपी लगाएर चट्ट अनि drummer, where are you man? I'm just watching you. I'm just watching you. Drummer यस्तो ढिलो है, मादलमा त्यस्तै कि मलाई यो ग्रेटिच्युड मैले दिन चाहेँ, ग्रेटिच्युड दिन चाहेँ सङ्गीत गुरु द्वय मनोज गुरुङ र घनश्यामलाई। यति बच्चालाई यसरी चाहिँ लिएर आएर यति गर्नु सक्नु रेट्नु रेटेछौ भाइ तिमीले बच्चाहरूलाई, सङ्गीतले रेटेछौ, धेरै धेरै बधाई छ। अनि तिम्रो आगमन मैले सुने, Happy birthday to you, happy birthday to you, happy birthday Anmol, happy birthday to you, happy birthday, best of luck. यस्तै गर्ने तिमी चाहिँ अरूलाई धेरै टाइम लाग्ला, तिमी चाहिँ चाँडै यो हार्मोनियम लिएर तिमी यो प्रोफेसनल सिङ्गर नै हुन्छ। ल, मेरो तिमीलाई धेरै धेरै शुभकामना।
तपाईँहरूलाई यता आउनु, यता यता यहाँ वाइड लिनु न, वाइड लिएर गर्ने मोबाइल छिराएर त क्या मेरो।
सुलकी शाह हो नाम? सुलकी हो। वाह, धेरै धेरै राम्रो। यो हामीलाई के के राम्रो लाग्यो भने जुन ब्यान्ड छ नि, ब्यान्ड एकदम सानो सानो भाइ बहिनीहरू हुन त बिचमा गुरु बस्नुभएको होला तपाईँहरूको होइन, तर विशेष गरेर यो ड्रममा त हामी यो ड्रमले छेकेको छ, त्यो सानो बाबु मान्छे चाहिँ देखेको छैन, ड्रम मात्रै यस्तो राम्रो बजाइरहेको छ होइन। यो ज्यादै प्रशंसनीय छ। यति सानो सानो बच्चाहरूले यो रिदमलाई, यो रिदम धेरै हार्ड छ, यो दादरा तालमा होइन, दादरा तालको हो। यो गायन पनि निकै कठिन छ। यो अरुणा लामाले गाउनुभएको गीत, यो जो कोहीले हतपत गाउनलाई धेरै गाह्रो कठिन गीत। टाइमिङ पनि 1 2 3 4, के अरे सरी 1 2 3 1 2 3, यो थ्रीबाट उठेको अर्थात् 1 2 छोडेर थ्रीबाट उठेको छ। यस्तो यस्तो कठिन छ क्या यो भन्नुको मतलब। तर पनि आफ्नै फेरि नेचुरल आफ्नै भोइसमा, यो कुनै नक्कल गरेको जस्तो चाहिँ पनि देखिँदैन। अरुणा लामाको नक्कल गर्नै पर्छ भन्ने छैन, आफ्नै भोइसमा गाउनुभयो तपाईँले, यो धेरै प्रशंसनीय छ। गर्दै जानुहोस्, यो धेरै राम्रो हुन्छ, भविष्य राम्रो छ है। र अरू भाइहरूको पनि, साना साना बाबुहरूको पनि यति राम्रो के वाद्यवादनमा नि, यो त धेरै राम्रो उत्कृष्ट होइन। तर के छ भने बाबु यसो उठिदेऊ त बाबु, ल भविष्यको एकदम राम्रो गुड ड्रमर है। अब यो सायद पक्कै पनि यसको पछाडि तपाईँहरूको गुरुहरूको महत्त्वपूर्ण भूमिका होला, किनभने गुरु बेगर यो यतिको कम्बिनेसन सायद हुँदैन, यो आफैले गरेर हुने कुरो होइन। तर तपाईँहरूको भविष्य राम्रो छ र रिजल्टले के भन्छ फेरि त्यो पनि छ है। फेरि यो किनभने प्रतियोगिता हो, अब मैले यत्रो प्रशंसा गरेर फेरि फुरुङ्ग भएर चाहिँ फर्स्ट नै हुनुपर्छ भन्ने चाहिँ पनि नसोच्नु, प्रतियोगिता हो, अरू राम्रो राम्रोहरू पनि छन् होला होइन। ल धन्यवाद।
धन्यवाद निर्णायक प्रतिनिधि पूर्णविक्रम अधिकारीज्यूलाई। अबको क्रममा।